नमस्कार, ग्लोवल टेलिभिजनको न्युज रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी न्युज रुममा समाचार लेख्छौँ, समाचार उत्पादन गर्छौँ र यहाँहरूको सेवामा ती समाचारहरू प्रस्तुत गर्ने गर्छौँ र यसका अलावा हामी न्युज रुममा अरू पनि काम गर्छौँ। विभिन्न विषयसँग सम्बन्धित व्यक्तित्वहरूसँग हामी भेटघाट गर्छौँ, भलाकुसारी गर्छौँ र यहाँहरू समक्ष प्रस्तुत हुने जमर्को गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामी खास गरी विशेष गरी राजनीतिक क्षेत्रसँग अलि बढी सम्बन्धित र राजनीतिक सँगै कला र संस्कृति भन्ने विषय पनि स्वाभाविक रूपमा जोडिन आउने भइगयो। यही राजनीतिक क्षेत्रसँग सम्बन्धित एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी, यहाँहरूलाई थाहा छ, विप्लव नेतृत्वको पार्टी हो यो। यो पार्टीका केन्द्रीय सदस्य महेश सी आरोहसँग आज हामी बस्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you, धन्यवाद।
मैले हाम्रा दर्शकहरूलाई भने राजनीतिक विषयमा हामी अलिक कुराकानी गर्छौँ र सांस्कृतिक साहित्यिक विषय पनि जोडिन आउने कुरा भइगए। तपाईँलाई मैले हाम्रा दर्शकहरू समक्ष चिनाउँदा विप्लव नेतृत्वको पहिलाको माओवादी होइन, सग्लो माओवादी हुने बेलाको एउटा नेता, विप्लव नेतृत्वको अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय सदस्य तपाईँ हुनुहुन्छ भनेर मैले हाम्रो दर्शकलाई तपाईँको छोटो तपाईँलाई चिनाउने प्रयत्न गरेँ। आजको हाम्रो कार्यक्रममा हाम्रो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यस संक्षेपमा तपाईँले आफ्नो दुई शब्द व्यक्त गरिदिनुहोस्, त्यसपछि हामी अगाडि बढ्छौँ।
अब पहिलो कुरा त ग्लोवल टिभीमा मलाई निमन्त्रणा गर्नु, यहाँ सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। जीवनको करिब करिब 2 दशक प्लस हामी राजनीतिक आन्दोलनमा छौँ। यो आन्दोलनमा लागिराख्दाखेरि थुप्रै अनुभूतिहरू छन्, उतार चढावहरू छन्, आरोह अवरोहहरू छन्। त्यो सँगसँगै देशको पछिल्लो बदलिँदो अवस्थासम्म हामी आइपुगेका छौँ। हाम्रा बारेमा, सिङ्गो नेपालको भविष्यका बारेमा, आम नागरिकहरूको जीवनका बारेमा ठुल्ठुला प्रश्नहरू छन्। त्यो प्रश्नहरूको बिचमा उभिएर हामी यति बेला जवाब दिने प्रयत्नमा छौँ। विप्लवको नेतृत्वमा हामी त्यहाँ लागिरहेका छौँ।
विप्लव नेत्र विक्रम चन्द विप्लव कुनै बेला नेकपा माओवादीको सग्लो स्वरूपमा समेटिसकेका नेता हुन्। त्यो सन्दर्भमा तपाईँहरू पनि त्यही ठुलो सङ्ख्याभित्र समेटिनु भएको हुनुपर्छ। अहिले पछिल्लो समय आएर तपाईँहरू नसमेटिएको अथवा नेपाल तत्कालीन नेकपा माओवादी हाल नेकपा को स्वरूप धारण गरिसकेको पार्टीभित्र नसमेटिएको, अलि परै बसेको, छुट्टै बसेको, पृथक देखिएको यस्तो अवस्थामा तपाईँहरू हुनुहुन्छ। तपाईँहरू फेरि देश बदल्ने, जनताको जीवनस्तर बदल्ने, जनवाद ल्याउने, जनवादी केन्द्रीयता ल्याउने लगायतका थुप्रै थुप्रै सुन्दा निकै आकर्षक लाग्ने नाराहरू बोकेर हिँड्नुहुन्छ। तर फेरि तपाईँहरूको चाहिँ यो केही काम गर्न त शक्ति चाहियो नि, बल चाहियो नि, तागत चाहियो नि। बल तागत आर्जन गर्ने भनेको एकतामा हुने हो स्वाभाविक रूपमा, त्यस्तो फेरि नदेखिने। मतलब मैले तपाईँलाई सोध्न खोजेको सुरुमा के भने तपाईँहरूले प्राप्त गर्न खोजेको लक्ष्य र तपाईँहरूसँग हुनुपर्ने शक्ति सञ्चय ठ्याक्कै दुई ध्रुवमा छ, त्यसको आँकडामा विरोधाभासपूर्ण अवस्था। यसबारेमा तपाईँको टिप्पणी के हो?
पहिलो कुरा चाहिँ एकताबद्ध हुने कुरा, सङ्ख्या बढाउने कुरा, होइन, एकजुट हुने कुरा, त्यो सही र सकारात्मक उद्देश्यसँग जोडिया छ कि छैन भन्ने कुरा मुख्य बनाएर हेर्नुपर्छ भन्ने हामी बुझ्दछौँ। 23वटा 24वटा राजनीतिक दललाई एउटा बनाएर तपाईँ सही बाटो हिँड्न त्यो एकता गरिराख्नु भएको छ वा त्यो सङ्ख्या देखाएर तपाईँ गलत प्रयोजनको लागि त्यो एकता गरिराख्नु भएको छ भन्ने कोणबाट हामीले हेर्नुपर्छ होला जस्तो लाग्छ। तपाईँले भनेको जस्तो क्रान्तिका लागि, आन्दोलनका लागि स्वाभाविक हिसाबले शक्ति चाहिन्छ, तर त्यो शक्तिले टेक्ने आधार पनि सही हुनुपर्छ। त्यसो गर्दाखेरि अहिले तपाईँहरू प्रचण्डसहित हुनुहुन्न वा एक्लै बसिरहेको जस्तो देखिन्छ, तपाईँहरूसँग त त्यो शक्ति छैन वा कमजोर हुनुहुन्छ भन्ने मनोविज्ञानका साथ जो तपाईँले भन्नुभयो, हाम्रो बुझाइ के छ भने पछाडि हेर्नुहोस्, सही उद्देश्य बिनाका सङ्ख्यात्मक एकताले पनि केही हासिल हुँदैन, हुनै सक्दैन।
तपाईँ जति ठुलो एकता गर्नुहोस्, यदि तपाईँसँग सही उद्देश्य र सही विचार भएन भने तपाईँले प्राप्त केही गर्नुहुन्न। यदि तपाईँसँग सही विचार छ तर तपाईँको सङ्ख्या सानो छ भने त्यो सङ्ख्याले पनि भोलि गुणात्मक सङ्ख्याको वृद्धि गर्छ। त्यसो हुँदाखेरि एकतालाई त्यो दृष्टिकोणबाट हेर्नुपर्छ होला जस्तो मलाई अनुभूति हुन्छ। आज आएर तपाईँले विप्लवसँग के छ के छैन, तपाईँहरू खुम्चिनु भयो वा तपाईँहरू सक्नु भएन, यो सबैका बारेमा प्रश्न छ। किनभने त्यत्रा ठुला दल लागेर त खुम्चेर यत्रा भयो भनेपछि हाम्रा बारेमा पनि प्रश्न नहुने भन्ने भएन, प्रश्न छ। तथापि हामी सही मूल्यमा उभिएका छौँ, सही धरातलमा उभिएका छौँ र हिजो जनयुद्धले अगाडि बढाएको सपनासँग नै हामी अन्तर्सम्बन्धित भएर अगाडि बढिराखेका छौँ। त्यसकारण हामीलाई हजुरले भने जस्तो अनुभूति छैन, तर फेरि एउटा सशक्त तर स्पष्ट उद्देश्यसहितको एकता चाहिँ जरुरी छ भन्ने बुझ्छौँ हामी।
तपाईँले जनयुद्ध भन्दा ढक्कै याद आयो। जनयुद्ध भनेको त यो नेपाललाई सर्लक्कै परिवर्तन गर्ने, राजनीतिक भाषामा आमूल परिवर्तन होइन। आमूल परिवर्तन भनेको एउटा त्यान्द्रो पनि बाँकी नराखिकन सबै चेन्ज गर्ने भने हो नि त होइन। आमूल परिवर्तन गर्ने भने गरेको जनयुद्धले केही केही मात्रै परिवर्तन गर्यो, अधिक प्रतिशत सपना तुहायो। जसको एउटा उदाहरण तपाईँ पनि हो होइन। ती शहीद भएर गएका, तपाईँहरूको भाषामा शहीद भएर अब दिवंगत भइसकेकाहरूको त कुरै छोडौँ होइन, बाँचेर पनि शहीदसम्मको पनि सम्मान पाउन नसकेका थुप्रै मान्छेहरू छन्। माओवादी जनयुद्ध अहिले आएर सम्झँदा तपाईँको मनमा उब्जने विचार के हो?
यसलाई पनि तिनवटा आँखाबाट हेरौँ भन्ने बुझ्छु कि। एउटा नेताको आँखाबाट यसलाई बुझौँ हामीले, जो अहिले सत्तामा छन्, सत्ताको उपभोगमा छन्, बारम्बार सत्ताको कुर्सीसम्म पुगेका छन्, उनीहरूको आँखाबाट हेर्दाखेरि यसले धेरै ठुलो चिज ल्यायो। उनीहरू लुङ्गीमा, एउटा वान पोलर झोलामा, गोली स्टार जुत्तामा एउटा ठुलो सपना बोकेर हिँडिराखेका थिए। उनीहरू आज करोडौँको प्राडोमा, ल्यान्ड क्रुजरमा, होइन, हिजो गुन्द्रीमा थिए, आज तपाईँको करिब करिब 1.5-2 लाखको बिस्तरामा। हिजो युद्धमा लाग्दाखेरि आफ्ना सबै सम्पत्ति पार्टीलाई दिएर लागे तापनि अहिले आएर उनीहरू फेरि पर्सनल प्रपर्टीका हिसाबले पनि अरबौँमा, करोडौँमा, त्यो एक आँखाबाट हेर्नु भने उनीहरूको लागि यो सफल हो। जनयुद्धमै लडेका आम मान्छेहरूको आँखाबाट यसलाई हेर्नुभयो भने केही मान्छेहरू त्यस्ता थिए जसलाई यो समाजले मान्छे गन्दैन थियो, मान्छे नै मान्दैन थियो, जनावर शरीरहरू पनि उनीहरूको मूल्य हुँदैन थियो। ती मान्छेहरूलाई मान्छे बन्ने तहसम्म यसले ल्यायो। त्यो आँखाबाट हेर्नुभयो भने यो एउटा महत्त्वपूर्ण उपलब्धि सहित पनि छ। अझ यसलाई यसरी भन्न सकिन्छ कि वंशका आधारमा सत्ता प्रवेश गर्ने वा राजा भइराख्ने, महाराजा भइराख्ने जो हाम्रो वंशीय शासन प्रणाली थियो, त्यो शासन प्रणालीलाई धक्का दिएर एउटा सामान्य जनताको छोराले नि म आफ्नो क्षमताले सत्तासम्म पुग्छु, सत्ता चलाउने तहसम्म जान सक्छु, मैले जनताको मत लिएर म उठ्न सक्छु र म जितेर म देश चलाउन सक्छु भन्ने खाले एउटा वातावरण बनाएको छ, त्यो राम्रै पनि छ। अब यसलाई समग्र क्रान्तिको आँखाबाट हेर्नुभयो, के भनिया थियो त त्यहाँ, के उद्देश्यका साथ हामी लडेका थियौँ त भनेर तपाईँ हामीले हेऱ्यौँ भने हाम्रो सपना भनेको संसदीय व्यवस्थाको सपना थिएन नै, यो होइन, यतिमै रुम्ने हाम्रो होइन, प्रचण्ड कमरेड पनि होइन, हामीलाई सपना देखाएर लडाउने मान्छेहरूको पनि होइन। तर भइदियो के भन्दा यहीँनिर आएर चिज अड्क्यो। त्यो अड्किसके पछाडि आज हामीलाई कस्तो अनुभूति हुन्छ भने पछाडि जुन उद्देश्य, जुन सपना, जुन व्यवस्था निर्माणका निम्ति हामी लडेका थियौँ त्यो पुरा भएको छैन। त्यो पुरा नभएको कोणबाट तपाईँले मलाई अनुभूति कस्तो भइराखेको छ भनेर सोध्नुभयो भने मलाई त्यो पुरा गर्नुपर्छ, त्यसका निम्ति सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ भन्ने भावनाले प्रेरित गर्छ। तथापि तपाईँले भनेको जस्तो यही क्रान्तिमा लागेर कोही एयरपोर्टका भुइँहरू पुछिरहेका छन्, अरबमा भेडा चराइरहेका छन्, भाँडा माझिरहेका छन्, कोही शरीरमा गोली बोकेर हिँडिरहेका छन्, त्यसका बहुआयामिक पीडाहरू छन्। यी पीडाहरू हुँदाहुँदै पनि हामीले लडेको क्रान्तिको मूल्य चाहिँ एउटा उचाइमा नै छ। तर नेताहरूले त्यो उचाइलाई पक्रिन सकेनन्, त्यो उचाइलाई बरकरार राख्न सकेनन्, जीवित राख्न सकेनन् र एउटा मूल्यमा बचाइराख्न सकेनन्। त्यसमा चाहिँ कहिलेकाहीँ पीडाबोध हुन्छ।
जस्तो खास गरी कम्युनिस्टहरूले भन्ने भनेको, धेरैजसो भन्ने भनेको जनवाद हो। जनवाद स्वाभाविक रूपमा जनता भन्ने विषयसँग जोडिएको, जनवादी केन्द्रीयता, जनवादी सर्वोच्चता, होइन, जनवादी एकाधिकार, अब के के हो, मतलब आम जनताको लेभलमा पुग्ने गरी काम गर्ने, आम जनताको लेभलमा फाइदा हुने गरी काम गर्ने, आम जनताको लेभलमा को पक्षमा काम गर्ने भन्ने हो नि त।
हो, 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 हो,
त्यति बेला थुप्रै सपना बाँडियो, सपना त हो नि होइन। अबको 10 वर्षपछि के होला भन्ने कुरा 10 वर्षभन्दा अगाडि नै कल्पना गर्नु भनेको त एउटा सपना नै हो, सपना बाँडियो। तर ठ्याक्कै त्यस्तो भएन के। तपाईँहरू जो आफूलाई भुइँ मान्छे भन्नुहुन्छ त्यो लेभलको मान्छेहरूले हेर्दा त्यस्तो भएन। तपाईँले नेताका कुरा गर्नुभयो होइन, राजा फालेको कुरा गर्नुभयो, त्यो एक खालको कुरा भयो, त्यो अब एउटा छलफलको विषय पनि बन्ला। तर खास भुइँ मान्छेको तहमा भनिएका कुराहरू, कार्यक्रमिक विषयहरू ठ्याक्कै त्यो विस्मृतिमा हरायो। के भन्नुहुन्छ?
यो गम्भीर विषय हो कि यसलाई हेर्नका निम्ति हामी 63 भन्दा पछाडि फर्किनुपर्छ। माओवादी जनयुद्ध शान्ति प्रक्रियामा आउने बेलासम्म हामीले हेऱ्यौँ भने माओवादी एउटा मूल्यमा छ, एउटा आदर्शमा छ, एउटा जीवन पद्धतिमा छ, एउटा चिन्तन धारासहित त्यो छ। 63 भन्दा अगाडिको फेजमा जति बेला हामी कहाँ थियौँ भन्दा वर्ग सङ्घर्षमा थियौँ, जति बेला हामी कहाँ थियौँ भने रक्तपातपूर्ण युद्धमा थियौँ, जति बेला हामी सारा जीवन पार्टी हो र पार्टी हाम्रो जीवन हो, जनताको मुद्दा हाम्रो मुद्दा हो र हाम्रो विजय जनताको विजय हो भन्ने ठाउँमा हामी पुगेका थियौँ। त्यति बेला हाम्रा सबैका जीवनहरू प्रायः उस्तै उस्तै थिए। जब हामी 63 पछाडि यता आयौँ नि, अब तपाईँले त्यहाँ हेर्नु पऱ्यो के भन्दाखेरि विचारमा हेर्नु पऱ्यो। जबसम्म हामी वर्ग सङ्घर्षमा थियौँ हाम्रो विचार प्रधान थियो, हाम्रो नीति प्रधान थियो, हाम्रो कार्यक्रम प्रधान थियो। जब हामी 63 पछाडि सहमतिको राजनीतिमा आयौँ, कहिले पनि हाम्रो माओवादीले अगाडि बढाउने राजनीतिक एजेन्डाहरू मेजर बनेर आएन सिद्धान्तको तहमा, विचारधाराको तहमा। किनभने हामी त आन्दोलनलाई तपाईँको चाहिँ सम्झौतामा लगेर, एउटा बहसमा लगेर, छलफलमा लगेर हामी कहाँ फर्क्यौँ त भन्दा यो व्यवस्थामा आयौँ कि। जब हामी हाम्रो मान्यताहरूबाट पुराना मान्यताहरूमा फर्क्यौँ, हाम्रो मान्यताहरूले यो पुराना मान्यताहरूलाई भत्काउन सकेन, जित्न सकेन कि। अनि हामी पुरानो समाज जस्तै भयो। किनभने समाज त कस्तो थियो भन्दाखेरि टिभी भएको घर अलिक ठुलो राम्रो, त्यो राम्रो मान्छे होला भने जस्तो नि होइन, अलिकति वरपर साथी भएको राम्रो, किनभने माओवादी सबै गुमाएर हिँडेको थियो। पछि यता आइसके पछाडि उनीहरूको जीवन पद्धतिमा नि ठुलो हेराफेरी आउला, किन त्यही समाजमा फर्किनु पऱ्यो, त्यही समाजमा हामी बस्नु पऱ्यो। त्यो समाजमा बस्दा हाम्रो मूल्य के हो भन्दा मान्छेले विचारबाट फेरि नाप्न छोडेर कहाँ गयो भन्दाखेरि व्यवहारिक जीवनबाट नाप्न थाल्यो। अनि त्यस पछाडि त हिजो रगत आँसु पसिना दिएर आएको मान्छे र पछिल्लो समय शान्ति प्रक्रियापछि आइसकेका मान्छेहरूको चिन्तन धारामा, सोच्ने प्रवृत्तिमा यो नै व्यापक ढङ्गले फेरबदल हो र हामी त पुरानो समाजतिर फर्के जस्तो अनुभूति भयो क्या। त्यो भइसकेपछि जब हामी पुरानो मान्यतातिर फर्क्यौँ, पुरानो मान्यतातिर फर्किसके पछाडिका यी तपाईँको चाहिँ के भन्ने यसलाई सिम्टमहरू वा यो जीवन पद्धतिमा हामी आयौँ कि जब हामी नयाँबाट पुरानोमा फर्क्यौँ, नयाँलाई नयाँमा रूपान्तरण गर्न सकेनौँ कि हामी नयाँबाट पुरानोमा फर्क्यौँ, पुरानो समाजमै गयौँ, त्यो समाजमा बसेपछि त्यो समाज जस्तो हुन खोज्दाखेरि आज आन्दोलनको अवस्था यो भयो भन्ने म बुझ्दछु।
अलिकति म यसमा जोड्छु। तपाईँले त्यो तपाईँहरूले भन्ने जनयुद्ध, नेपालको संविधानले भन्ने सशस्त्र युद्ध, यद्यपि संविधान लेख्ने बेलामा जनयुद्ध राख्ने कि नराख्ने भनेर निकै लामो बहस भएको थियो। त्यसले निकै ठुलो उपलब्धि हासिल गर्यो, तीनवटा आँखाले हेर्ने भन्नुभयो। अझै धेरै तरिकाले पनि त्यसलाई व्याख्या गर्न सकिन्छ होला सायद। आखिर प्रचण्डको नेतृत्व त सही रहेछ त्यो बेला, होइन?
युद्धसम्म सही हो,
त्यसपछि अहिले प्रचण्ड कहाँ आएर तपाईँलाई बेठिक लाग्यो?
कहाँ आएर होइन, 63 पछाडि संसदीय व्यवस्थाको प्रयोगका बारेमा सिद्धान्त त उहाँले हामीलाई जे स्कुलिङ दिएको हो नि। हामी यहाँ आउने भनेको संसदीय सत्ताको प्रयोगको लागि होइन, क्रान्तिको तयारीका लागि। हामी यहाँ आउने भनेको संसदीय सत्तामा एक दुई सिट जितेर तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री हुनको लागि होइन, सिङ्गो व्यवस्थालाई चाहिँ तपाईँको उल्ट्याउन र त्यो सत्ता कब्जा गरेर हामी अगाडि बढ्नका निम्ति भनेको। संसदीय व्यवस्था तपाईँ मान्नुहुन्छ, हामी मान्दैनौँ, हामी मान्दै मान्दैनौँ, उहाँले भनेको कुरा हो नि यो। त्यसो हुँदाखेरि जब उहाँ संसदीय व्यवस्था मान्नेमा आइपुग्नुभयो, त्यस पछाडिका चाहिँ तपाईँका दुर्दशाहरू सुरु भए भन्ने हाम्रो बुझाइ छ र यही व्यवस्था नै अन्तिम हो भन्नेमा उहाँ पुगे पछाडि हाम्रा बहसहरू भएका हुन्।
अब विप्लव नेतृत्वको पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ। विप्लव त्यो बेलाको सशस्त्र युद्ध ताकाको एकजना प्रभावशाली नेता पनि हो। तपाईँले भने जस्तो संसदीय प्रणालीमा हामी जान चाहन्नौँ, यो पुरै व्यवस्था सत्ता कब्जा गर्नतिर जान चाहन्छौँ भन्ने तपाईँकै पार्टी नै फेरि यो पछिल्लो चुनावमा त दर्ता भएर गुलाबको फुल चुनाव चिन्ह लिएर सहभागी हुनुभयो। अनि प्रचण्ड र तपाईँमा के फरक, विप्लवमा के फरक?
यसलाई
तपाईँ भन्दै हुनुहुन्छ संसदीय व्यवस्था गलत, अझै भन्ने हो भन्दा संसद त खसीको टाउको देखाएर के बेच्ने ठाउँ भनेर तपाईँहरू भन्नुहुन्छ।
हो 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 हो।
अनि त्यही चुनावमा फेरि तपाईँहरू जानलाई हतार गर्नुभयो, जानुभयो, सहभागी हुनुभयो।
नै हतार भन्दा पनि
कुनै बेला त्यही चुनाव बिथोल्न यहाँ आफै पनि त्यो गतिविधिमा संलग्न हुनुहुन्थ्यो होला सायद
हो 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 हो। यसलाई पनि अलि मसिनो गरी हेरौँ भन्ने बुझ्छु म, किनभने हाम्रो पार्टीको तपाईँले पछिल्लो डकुमेन्ट वा हाम्रो कार्यक्रम पछिल्लो कार्यक्रमहरूलाई हेर्नुभयो भने धेरै प्रश्नहरू छन् जस्तो मलाई लाग्दैन। हामीले भनेको कुरा के हो भने पछाडि नेपाली राजनीतिमा चाहिँ चुनाव हरेक 5-5 वर्षमा आउँछ, अनिवार्य भयो त्यो कसैले चाहेर पनि नचाहेर पनि आउने हुन्छ। हामीले पछिल्लो समय केही वर्ष यो चुनावलाई बहिष्कार नै गरेर आएको हो, तपाईँहरूलाई थाहा नै छ। बहिष्कार गर्दाखेरि हामीले आम मान्छेलाई भनेको कुरा पनि के हो भने संसदीय व्यवस्थामा चाहिँ विप्लव गए नि केही हुँदैन भनेको र अलि बढी मैले भनेको, किनभने म जनताको बिचमा जाने कलाकार, गायक, सङ्गीतकार भएको हुना मैले जनताको बिचमा पनि के भनेको छु भने यही सत्तामा चाहिँ विप्लवलाई लगेर टक्राएका राखे पनि केही हुँदैन भनेर भनेको मैले पनि हो, म नै हो। हामी पार्टीको पाँचौँ केन्द्रीय समितिको बैठक पछाडि खास गरेर
शिवगढीमा।
शिवगढीमा भएको बैठक पछाडिबाट हामीले केही नयाँ निर्णयहरू गरेका छौँ जसले कम्युनिस्ट आन्दोलनमा ठुल्ठुला क्षतिहरू दियो भन्ने हाम्रो बुझाइ छ क्या। भयो के भन्दाखेरि एउटा कम्युनिस्ट पङ्क्तिले चुनावलाई कार्यनीतिको विषय हो भन्ने, यो कार्यनीति मात्रै हो है भन्ने, तर त्यसलाई रणनीति बनाएर जिन्दगीभरि चुनावभन्दा बाहेक आँखाबाट नसोच्ने, चुनाव प्रयोग गर्छु भनेको कम्युनिस्ट पार्टी फुट्ने, टोटल्ली यसलाई ड्यामेज गर्न पनि नसक्ने, प्रयोग गरेर उपलब्धि पनि हासिल गर्न नसक्ने, अनि के गर्ने भन्दाखेरि चुनावको विषय लिएर पार्टी विभाजन हुने, यो भयो। त्यस पछाडि अब हरेक 5 वर्षमा आउने चुनावले त कम्युनिस्ट पार्टीको जीवनमा पनि ठुल्ठुला प्रश्नहरू दिन्छ। यो प्रश्नको समाधान कसरी दिन सकिन्छ भन्दा हामीले के भन्यौँ भन्दा संसदीय व्यवस्था अन्तर्गतको निर्वाचनलाई हामीले अब युज गर्दा सङ्घर्षको मोर्चाको रूपमा प्रयोग गर्ने। त्यो प्रयोग गरिराख्दाखेरि नेपाली क्रान्तिको कार्यभार त्यही चुनाव मात्रै हो त? त्यो होइन। नेपाली क्रान्तिको मुख्य कार्यक्रम वर्ग सङ्घर्ष कार्यक्रम हो, त्यो निरन्तर जारी राख्ने। त्यसकारण प्रचण्डहरूले भनेको जस्तो अन्तिम कार्यनीति र रणनीति नै त्यही चुनाव, उहाँले अहिले भन्नुभएको छ नि त, जे गर्दा पनि यही चुनावै हो, यही प्रक्रिया नै हो। उहाँले भन्नुहोस्, हाम्रो त्यस्तो छैन। हाम्रो क्रान्तिको दौरानमा अहिले चुनाव आयो, डाइरेक्ट चुनावमा जाने हो, अर्को तयारी गर्नु पऱ्यो, वर्ग सङ्घर्षको तयारी गर्नु पऱ्यो, आम आन्दोलनमा जानु पऱ्यो, लडाइँमा जानु पऱ्यो, तयारी भइहाल्ने। त्यो आधारमा हाम्रो कमिटमेन्ट त्यहाँ हो। यही व्यवस्था नै मान्ने, यही नै अन्तिम हो भन्ने हाम्रो दृष्टिकोण हो भने यहाँ जान सकिँदैन थियो। हाम्रो कुरा के हो भने यसलाई सङ्घर्षको मोर्चाको रूपमा प्रयोग गरौँ, किनभने जनताले पनि फरक ढङ्गले अहिले हेरिराखेको छ। त्यसकारण यो कोणबाट चुनावमा जानुपर्छ भन्ने कुरा हो। चुनावलाई प्रचण्ड कमरेडहरूले बुझेको र हामीले प्रयोग गरेको कुरा फरक कुरा
अलिकति तपाईँले त्यहाँ जोड्नु पनि, साहित्यमा लागेका मान्छे म, कलामा लागेको, सङ्गीतमा लागेको भन्नुभयो, हामीहरूले पनि त्यही रूपमा चिनेको।
हो।
तपाईँ नेकपा माओवादी ब्राकेट कोष्टकभित्रको माओवादीको केन्द्रीय सदस्य त पछि मात्र थाहा भयो।
ए
त्यो चाहिँ त्यसको अलिकति पृष्ठभूमि बताइदिनु न, अनि माइतीघरतिर लागौँला।
खास म दलित समुदायबाट बिलङ गर्छु क्या। मेरो नाम स्पेसली अहिले मलाई आरओसी भनेर चिन्छ, उसैले मेरो घरका मान्छेले पनि मलाई मेरो ओरिजिनल नामले भन्नु नि कि मेरो लामो चाहिँ सङ्घर्ष चाहिँ फरक नामबाट स्थापित छ र मलाई आम मान्छेले आरओसी भनेर चिन्छन्। मेरो नाम महेश नेपाली हो होइन, त्यो कम्युनिटीबाट बिलङ गर्ने मान्छे हो कि। मलाई यो खास क्रान्ति सान्ति मलाई केही थाहा पनि थिएन, म त स्कुल पढ्ने विद्यार्थी, तर मैले भोगिरहेको विभेदको अनुभूति चाहिँ मलाई थियो होइन। हामी 3-4 जना साथीहरू, कोही बाहुन कोही अरू कोही, हामी सँगै हिँडेर पानी खानु पऱ्यो भने पनि कसैको घरमा पानी मागेर खाँदाखेरि अरूलाई चाहिँ तपाईँको आमको रामै दिन्थे, मेरो पालो आएपछि मलाई माथिबाट हालिदिन्थ्यो कि म के हो यो भन्ने लाग्थ्यो कि। अनि धारामा पानी थाप्न गयो, पानी थाप्ने बेलामा पनि तपाईँको चाहिँ हामी आए पछाडि अहिले पर बस बस त्यो टाइपको थियो। यो के रहेछ, किन यस्तो गरिरहेछन् भन्ने कुरा जब मैले बुझ्ने जस्तो भयो, यो त विभेद रहेछ होइन, यो त अन्याय रहेछ भन्ने अनुभूति मलाई भइसके पछाडि मेरो घरको दुईवटा दिदीहरू होल टाइमर भइसक्नु भएको थियो माओवादी जनयुद्धमा। मलाई एकदम धेरै सेना बन्ने रहर थियो। म चाहिँ घरबाट निस्किँदा सेना बन्नै निस्केको होइन। त्यति बेला माओवादीले लगाएको गोल्ड स्टार जुत्ता, उनले तपाईँको चाहिँ लगाएको कम्ब्याट, पछाडि बोकेको वान पोलर झोला, छेउमा राखेको तपाईँको सिक्सर बन्दुक होइन। अनि उनीहरू आएपछि ती फटासटा होइन ठगठागहरू त्यो यस्तो भएको थियो कि कुरा छोडिदिउँ कि। तास खेलेको ठाउँमा भेट्यो भने त अर्कै हुन्थ्यो नै होइन। आछ रे भन्ने कतै सुनिहाल्यो भने पनि यस्तो तुफान भएको थियो कि बा सत्ता मान्छे यी सही रहेछन् भन्ने लाग्थ्यो कि। अनि विभेदको कुरा पनि उनीहरू आउनु थालेपछि हट्यो, लगभग बिस्तारै बिस्तारै हट्न थाल्यो होइन।
त्यो कमै हुन थालेको कि। त्यो पछि यो पो बाटो ठिक रहेछ भनेर म चाहिँ सेना बन्न निस्केको खास। अब संयोग भनौँ एउटा, अब त्यो स्वागतम पार्टीमा welcome गर्ने कार्यक्रम हुन्छ नि त, होल टाइमर गर्ने दिन। त्यो दिन उहाँहरूले मलाई टिका सिका लाएर अब क्रान्तिमा समाहित गर्नुभयो। कलाकारहरू पनि हुनुहुन्थ्यो, म नाच्दिएँ, नाच्दिएँ म, उहाँहरू पनि नाच्नुभयो, म पनि नाचेँ। नाचे पछाडि यो मान्छे चाहिँ कलाकार हुन्छ भन्ने उहाँहरूलाई लागे पछाडि सोध्नुभयो मलाई, तपाईँ के कता कुन फर्मेसनमा जाने भन्नुभयो। मैले भने म त सेनामा जाने। अनि उहाँहरूले मलाई अलिकता फेरि पढाउनु भयो, तपाईँको आवश्यकता, तपाईँको क्षमता, तपाईँको यो त हेर्नुहोस् त, यो पो हो त तपाईँको यहाँबाट राम्रो हुन्छ र आन्दोलनलाई पनि त्यसले फाइदा गर्छ, यता लाग्नुहोस् भनेपछि अलिअलि रुचि पनि हो कि जस्तो पनि लाग्यो। उहाँहरू नाचेका जति मध्ये म पनि राम्रै नाच्दिएँ कि, उहाँहरू ट्रेनिङ लिएको, म नलिएको मान्छे पनि अलिअलि नाचिदिए पछाडि ल भनेर त्यो दिनदेखि चाहिँ मेरो कला सङ्गीतको यात्रा सुरु भएको।
सामना परिवारको यात्रा
त्यति बेला छतियन परिवार भन्ने थियो, जिल्लामा हुन्थ्यो नि त, म मकवानपुर जिल्ला छतियन परिवार, त्यस पछाडि शिव शारदा परिवार, त्यस पछाडि सेन्च्याङ परिवार हुँदै हाल चाहिँ म सामना परिवारको नेतृत्व गर्ने तहमा आइपुगेको छु।
तपाईँलाई हामीले पछिल्लो समय, मैले अघि पनि कार्यक्रमको उठानमा पनि भन्न छुटेछ, तपाईँ सामना परिवारको संयोजक अहिले होइन, अनि जनसांस्कृतिक महासङ्घको केन्द्रीय सचिव पनि अहिले होइन। तपाईँलाई पछिल्लो समय हामीले हाम्रो सबै साथीभाइहरूको मूल्याङ्कनमा हेराइमा तपाईँलाई हामीले सडकमा र्याप लगायतका विभिन्न प्रकृतिका गीतहरू प्रस्तुत गरिरहेको, सार्वजनिक रूपमा प्रस्तुत गरिरहेको र विभिन्न कार्यक्रममा गीत गाइरहेको हामीले पछिल्लो समय भेट्यौँ। अनि जो तपाईँ र हामीलाई चिन्ने चिनाउने बाटोको माध्यम यो नै हो पहिलो। हामी राजनीतिक विषयमा अहिले छलफल गरिरहेका छौँ। यो बिचमा तपाईँको कलाकारिताको यात्राको पनि कुरा जोडियो र तपाईँलाई हामीले माइतीघर मण्डला लगायतका विभिन्न सार्वजनिक स्थानहरूमा र्याप गाइरहेको पनि भेट्यौँ भनेर मैले भने। अब यो बिचमा तपाईँले गाउने र्याप कस्तो हो? र्यापको छुट्टै परिभाषा छ। वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह पनि र्याप गाएरै उदाउनु भएको हो। त्यो प्रकृतिको र्याप पनि हामीलाई थाहा छ। अमेरिका युरोपतिर गाइने र्याप पनि हामीलाई थाहा छ। नेपालमा गाइने र्याप अब अलिकति थाहा भइगयो। तपाईँ जस्तो क्रान्तिकारीले गाउने र्याप कस्तो रहेछ, हामीलाई पनि बढी उत्सुकता छ। हाम्रो कार्यक्रम हेरेर बस्ने जनतालाई पनि बढी उत्सुकता छ। यो बिचमा त्यो र्याप जोड्न पाए कस्तो हुन्थ्यो भन्ने लाग्यो मलाई।
यो र्यापको पनि आफ्नो फेरि कथा छ के। अब तपाईँले भने जस्तो हाम्रो त यो र्याप स्याप भन्ने हुँदैन नि, जनवादी भनेपछि लोकसोक यताउता अलिअलि आधुनिक जस्तो हुन्छ नि त। म खास 4.5 महिना जति बोलेको थिइनँ कि यो सत्ता बालेनहरू सरकारमा आए पछाडि बोल्नु हुँदैन, किनभने एउटा मूल्यसहित यिनीहरू पनि आए। आउँदाखेरि मैले धेरै सडकमा गीतमा नभनौँ भन्ने नै थियो मेरो। तर सुकुम्बासी माथिको चाहिँ उनीहरूको जो बर्बर खाले चाहिँ राज्य आतङ्क जस्तो भयो, के विषय दियो भने चाहिँ अब मान्छेले पनि सुन्छन्, आन्दोलनलाई पनि उठाउन मद्दत मिल्छ र त्यो ठाउँसम्म पुग्छ जुन ठाउँबाट बालेनहरू र्याप गाएर आए भन्ने कोणबाट मैले बनाएको खास। बालेनले चाहिँ मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने बनाउनु भएको थियो। मैले चाहिँ तपाईँ सरकार बन्नुभयो अब बोल्नुहोस् होइन भन्ने कोणबाट बनाएको हो। त्यो पनि मलाई बनाउँछु भनेर बनाएको होइन कि मैले खास म एउटा विद्यार्थीको कार्यक्रममा गइसकेपछि मैले ताराबाजी लै बालेन सरकार आयो, भर्खर डोजर लायो, हाम्रो सातो खायो, थाप्छु भन्थ्यो छाती घन्टे ग्याङको साथी, डोजर हिँड्यो बस्तीमा, मन्त्री मण्डल मस्तीमा, बालेन हाँस्यो मुसुक्कै, सुकुम्बासी भुसुक्कै, रासोपा गर्छ म्याउ म्याउ, जनता भन्छ उठी च्याउ भन्ने कविता भनेको थिएँ कि। त्यो कविता भने पछाडि अनि मलाई के लाग्यो भने यो त र्याप हुन्छ कि क्या हो जस्तो लागेर मैले र्याप बनाएको हो। र्याप बनाउँदाखेरि चाहिँ सुकुम्बासीको आन्दोलनभन्दा अगाडिको कुरा हो त्यो। हाम्रो चाहिँ इच्छुक पत्रकार पनि हुनुहुन्थ्यो कृष्णसेन इच्छुक मारिएको दिन जेठ 13 गते हामीले चाहिँ माइती घर मण्डलामा साङ्गीतिक प्रतिरोध गरौँ, गीत कविताको प्रतिरोध गरौँ भने पछाडि हामीले त्यहाँ कार्यक्रम गर्दा मैले गाएको गीत हो। अलिकति सुनाऊ।
प्लिज।
रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि साफै हरायो। रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि साफै हरायो, गरिबको चमेली नि साफै हरायो। सुकुम्बासी बस्तीमाथि डोजर चलाएर बोल्ने छोड्यो बालेन सरकार हो कि डराएर, दिन्छु भन्थ्यो जनतालाई सुख अनि शान्ति, जनताको मुहारबाट हराउँदैछ कान्ति, बोल्छु भन्थ्यो सरकारमा पुगेपछि अस्ति, सरकारमा पुगेपछि गर्न थाल्यो मस्ती, जनतालाई महँगी र अभावको मार, सुनै सुनले बेरिएको रहेछ सरकार, रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि सबै हरायो। भोट माग्दै आएको थियो बजाउँदै घन्टी, घन्टीमा नै भोट हालेको भन्दै थिइन् अन्टी, भोट लियो कुर्सी पायो डोजर दन न न, घन्टे ग्याङको आतङ्कले त्रसित जनमन, घाँस लुट्यो बास लुट्यो जाए जेथा लुट्यो, पख बालेन पख बालेन तेरो विश्वास टुट्यो, सरकारले नि गर्दो रहेछ निर्दालाई हेला, आगोसँग खेल खेली सब पर्छस् फेला, रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि सबै हरायो। गरिबको गीत गायो गरिबलाई खेद्यो, गरिबहरू मान्छे होइनन् भन्ने उसले सोच्यो, कालो चस्मा कालो कोट कालै रहेछ मन, उसँग नि अकुत रहेछ सुन चाँदी धन, विद्यार्थीको आवाजलाई दबाउन खोज्छ, मजदुरले अधिकार माग्दाखेरि रोज्छ, मजदुरले अधिकार माग्दाखेरि रोक्छ, नयाँ भन्थ्यो पुरानैको रहेछ रङ्ग ढङ्ग, यो जङ्गली बर्बरताले भए सबै दङ्ग, यसरी त हाम्रो देश बन्न सक्छ कहाँ, गद्दीबाट फाल्नुपर्छ यस्तो तानाशाह, रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि सबै हरायो। यो गीत चाहिँ यसरी भन्यो कि।
थुप्रै आलोचना सँगसँगै गाली पनि खानुभयो होइन? खास के लाग्छ, नयाँ त परिवर्तन गर्छौँ भनेर आएका यो सरकार अहिले मानौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारहरू छन्, यहाँले कसरी हेरिरहनु भएको छ? गीत त त्यसरी बनाउनु भयो होइन, अलिकति एउटा शब्द पनि जोड्नुभयो, जङ्गली ग्रुप भनेर पनि जोड्नुभयो। खास जङ्गली त तपाईँहरूले नै भन्ने गर्थे पहिले जुन माओवादीहरूलाई पनि होइन, अहिले त्यो रूपबाट फेरि पनि बालेन सरकारतिरै सरेको हो त्यो।
यस्तो हो कि जङ्गली भनेको जङ्गलमा बस्ने होइन कि, त्यो चिन्तन त्यस्तो हो क्या। त्यो त सहरमा बस्ने मान्छेहरूमा पनि चिन्तन चाहिँ जङ्गली हुन्छ क्या, बुझ्नुभयो नि। जङ्गलमा बस्नेहरू बरु जङ्गली हुँदैनन् क्या, सहरमा बस्नेहरूको चिन्तन धाराले मान्छेहरू खास चिन्तनले जङ्गली बनाउँछ। मैले त्यो अर्थमा भन्न खोजेको विषय हो। अब तपाईँले भने जस्तो यो गीत बनाए पछाडि के पाउनुभयो त वा के आयो त? तिनजना जतिले पर्सनल्ली म्यासेजमा आएर धम्की पनि दिनुभयो भन्नुहोस् न उहाँहरूले, होइन? के भन्नुभयो भन्दाखेरि विचार गर भाइ, एउटा हात छैन तेरो गर्दन पनि जान्छ भने मलाई केही मान्छेहरूले। अब म पनि सामान्य मान्छे त थिइनँ नै होइन, मलाई फेरि यस्ता धम्कीहरू, मलाई फेरि म डर मान्नेवाला पनि छैन। यो सत्तासँग नडराएको मान्छे त्यो एक दुईजना कमेन्ट्समा डराउने भन्ने पनि भएन। मैले पत्ता लगाएँ ती मान्छेहरू को को हुन् भनेर, अनि मैले फोन गरेँ उहाँहरूलाई होइन। मान्छे चिन्नु पऱ्यो पहिला, मैले भने विषय ठिक छ कि छैन हेर्नु पऱ्यो, को मान्छेसँग बोल्दै हो ख्याल गर्नु पऱ्यो होइन। अछामको यति नम्बर घर भएको, यति नम्बर यसको नाति यसको पलाती होइन त, लड्ने हो भने क्या मैले अब होइन। एक दुईजना झापाको रहेछन्, उहाँलाई पनि मैले भने पूर्वेली भएर धेरै न्याङ नगर्नु होइन, हामी भनेको सबै हिसाबले तयार भएको यो सत्तासँग लड्न, विषय बुझ्नु पऱ्यो, गलत भनेको छ भने भन्नु पऱ्यो, त्यसलाई पनि मर्यादित भाषामा भन्न सकिन्छ कि होइन। अहिले सामाजिक सञ्जालमा जस्तो खाले प्रकृतिका गाली गलोजहरू आइराखेका छन् नि, त्यसले स्वाभाविक हिसाबले एउटा फाँसीवाद जन्माउँछ नेपालमा। हेर्नु होला, नेताहरूको गल्तीले मात्रै पनि देश यस्तो भएको छैन क्या, त्यसलाई बोकेर हिँड्ने, जे गर्दा पनि ठिक हो भन्ने, वाह हाम्रो नेता हो नि त उहाँ जति भन्ने त्यो चिन्तन धाराले काम गरिराखेको छ। र अहिले बालेन नेतृत्वको सरकार बनिसके पछाडि सामाजिक हिसाबले जस्तो खाले अनार्किजम भनौँ न, अराजकता देखिएको छ नि, त्यो त डरलाग्दो छ नि होइन। त्यो गीत पछाडि यस्ता कुराहरू थुप्रै आएर कमेन्ट पनि आउँछ। अहिले म टिकटक लाइभमा बसेँ भने मलाई मान्छेले मेरो कुरा सुन्ने भन्दा नि मलाई पहिले गालीबाट सुरु गरिहाल्छ। म हिजो बेलुका पनि बसेको थिएँ होइन, कोहीले झोले भन्छ होइन, अब कोहीले चाहिँ अब यो शारीरिक अपाङ्गतालाई जोडेर पनि भन्छन् होइन, कोहीले के भन्छ। यो खाले त्यो तपाईँको चाहिँ सोसल्ली नै ह्यारेसमेन्ट गर्ने ट्रेन्ड चाहिँ अगाडि आएको छ। र यो सत्ताको चरित्र क्यारेक्टर जस्तो हो नि, यिनीहरूको उत्पत्ति जसरी भएको छ नि त्यस्तै छ कि सोसाइटी पनि त्यही नै छ। यिनीहरूलाई मूल्य के थाहा छ, यिनीहरूलाई बलिदान के थाहा छ, यिनीहरूलाई देश के थाहा छ होइन, यिनीहरूलाई अहिलेको तपाईँको परिवर्तन के थाहा छ होइन। कोही तपाईँको चाहिँ डिजे बजाउँदा बजाउँदै गृहमन्त्री भयो होइन, कोही बारबरा फाउन्डेसनबाट फन्डेड हुँदा हुँदै तपाईँको चाहिँ मन्त्री भयो, कोही यहाँ हरियाली बनाउँछु भनेर होइन पर्यावरणीय वातावरणमा काम गर्छु भनेर उहाँ चुरोट र हुक्का बेचेर मन्त्री भयो, सांसद आयो, होइन? अब यिनीहरू राज्य सत्तामा जस्तो खाले क्यारेक्टर आयो, सोसाइटी पनि त्यही ठाउँमा जान्छ क्या। अहिले मैले बालेनलाई गाली गर्दाखेरि मान्छेले मलाई पनि त्यही ढङ्गको गाली गर्छ, त्यो मलाई थाहा छ कि। उस्तै गर्दा यिनीहरूले दायाँ बायाँ पनि गर्न सक्छन्, ज्यानमाथिको खतरा पनि हुनसक्छ, त्यो मलाई थाहा छ। तर म एक्लै हिँडिरहेको छु, म एक्लै नै हिँडिरहेको छु, म आफ्नो काम गरिराखेकै छु, म बोलिरहेको छु। तर यो के हो भन्दाखेरि राज्य चाहिँ तपाईँको चाहिँ अराजकतातिर, चिन्तन धाराको हिसाबले यो फाँसीवादतिर, एक प्रकारले भन्दाखेरि बालेन मादकतामा के, बालेन मादकतामा लट्ठिएको छ देश। त्यसो हुँदाखेरि त्यस्ता खाले थुप्रै कुराहरू पनि आछन्। र जङ्गली, मैले अघि पनि यहाँ फेरि जोड्न चाहन्छु, माओवादीहरू जङ्गली चिन्तनसहित आएको थिएनन् क्या, उनीहरूसँग एउटा समृद्ध समाजवादको चिन्तन थियो। तर यिनीहरू जो आछन् नि होइन, सुशासनको नारा बोकेर चिन्तन धाराका हिसाबले यिनीहरू जम्मै जङ्गली हुन्।
भनेपछि प्रचण्डले त्यो बेला तपाईँ एउटा मानव अगाडि एउटा शिक्षकको जस्तै उदाहरण दियो तपाईँले। एउटा पार्टी चलाउने प्रचण्डले तपाईँले एउटा हरेक क्षेत्रमा चेतनाका आभासहरू, त्यसपछि परिवर्तनका केही कुराहरू पाए भन्नुभयो। अनि त्यही गुरु शिक्षकलाई छाडेर तपाईँहरू फेरि अर्कै घरमा जानुभयो, त्यसमा तपाईँहरू न्यास लागेन?
तपाईँको प्रश्नै अलि अब कस्तो के,
मैले भन्न खोजेको जब
मैले बुझिरहेँ त्यो कुरा, तर त्यो प्रश्न खास मजाकै छैन।
बुझ्नु किन भएन,
प्रचण्ड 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 मुख्य घर हो त
तपाईँ प्रचण्डको त पहिले मुख्य गुरु मानेर गएको बसेको होइन भने
यस्तो के? तपाईँ फेरि यहाँ सुन्नु न, कस्तो कुरा हो भने अहिले प्रचण्ड मुख्य घर कहाँ हो? त्यो माओवादी घर हो त्यो?
घर त तपाईँहरूले फुटाएर भाग्नुभयो नि त जङ्गलमा।
त्यो होइन, यहाँ भन्दैछु त। पहिला मेरो कुरा के ध्यान दिनु पऱ्यो भने प्रचण्ड अहिले जहाँ छन् नि त्यो प्रचण्डको घर होइन, त्यो 22वटा पार्टीको घर हो त्यो। प्रचण्ड त्यसको एउटा लिडर मात्रै हो। त्यहाँ माधव कुमार नेपालको एउटा घर छ, नारायण काजीको छ, वर्षमान पुन अनन्तको छ, त्यो हेर्दाखेरि मात्रै एउटा हो है त्यो। त्यो 22वटै छ त्यहाँ अहिले। त्यो घर माओवादी घर होइन क्या त्यो, त्यो माओवादी नमान्नेहरूको घर हो त्यो, माओवादीको चुनाव चिन्ह नमान्ने घर हो त्यो, माओवादी पार्टीको सिद्धान्त र आदर्श नमान्ने घर हो त्यो, बुझ्नुभयो नि? त्यसले माओवाद मान्छ? माधव कुमार नेपालले भनेको कुरा के हो? हामी माओवादी मान्दैनौँ, माओवाद मान्दैनौँ, चुनाव चिन्ह मान्दैनौँ, झन्डा मान्दैनौँ, त्यही भने। त्यति नमानेपछि प्रचण्ड माओवादी हो?
उनीहरू साथ दिएर त आए नि, तपाईँहरू त छोडेर जानुभयो।
हामीले छोडेको होइन कि हामीले साथ दिइरहेको छौँ। माओवादी आन्दोलनको सपना, माओवादी आन्दोलनले बोकेको झन्डा, माओवादी आन्दोलनले अगाडि बढाएको विचारलाई हामीले बोकिरहेका छौँ। सङ्ख्या थोरै सानो अलग कुरा हो कि, तर रियलमा हामी हौँ माओवादी। प्रचण्डहरू वा उहाँहरूको नेतृत्वमा जो छ त्यो चाहिँ रियलमा माओवादी होइन, त्यो त विद्युतीकरण भएर त्यो त के भन्ने त्यसलाई अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनी जस्तो भइसक्यो त्यो।
भनेपछि अहिले प्रचण्डलाई तपाईँहरूले चाहिँ अब नराम्रो रूपमा चाहिँ चिनाउन तयार हुनुहुन्छ अब, होइन?
यस्तो होइन, मैले कहाँ चिनाउने, उहाँले जे जे गरिरहनु भएको छ जनताले चिनाइदियो त। रुकुम नभए भए चिन्नुहुन्थेछ नि, दिमाग लगाएर रुकुम जानुभएछ र अलि नत्र यहीँ चिनाइदिन्थ्यो प्रचण्ड के हो भन्ने कुरा, बुझ्नुभयो नि होइन? मान्छे त्यहाँसम्म फ्रस्ट्रेट छ के, बुझ्नुभयो नि? हामी त उहाँसँग लडेर आएको मान्छे हो, उहाँहरू त केपी ओली र उहाँ हुने बेला त हामीलाई प्रतिबन्ध लाग्यो नि त। मलाई यहाँ काठमाडौँ पनि बस्नु दिएन, कस्तो कुरा गर्नुहुन्छ? सडकमा गीत गाएकै छोप्थेँ मलाई, मलाई आँखामा पट्टी बाँधेर लगेर कतिचोटि त तपाईँको गोली हानिदिन्छु पनि भने त। त्यो ओली र प्रचण्डको सत्ताले हो त्यो, उनीहरू माओवादी थिए त होइन, उनीहरू कम्युनिस्ट हो त। त्यसको परिणाम के भयो हेर्नु त आज, कसले कसले एक मिस्टेक भयो भने सब जेल जान्छन्, हेर्नु न, सबलाई ठिङ्ग्याउँछ। हामीलाई थाहा छैन, हामीले बुझेको छैन त्यो कुरा। हामी त तयारै भएर बसेका छौँ कि राज्य जसरी आउँछ त्यसरी लडिन्छ। हामी जनताको कुरा सुन्छ, जनताको आवाज सुन्छ, जनताको माग सुन्छ, जनतालाई न्यायपूर्ण काम गर्छ, ठिक छ, सहकार्य हुन्छ, वैधानिक ढङ्गले सङ्घर्षमा जान्छ, त्यो हामी जनताको विषय उठाउँछौँ। गलत ढङ्गले बन्दुक देखायो भने त फेरि लडिहालिन्छ कि। त्यसकारण
यो यहाँले जनताको कुरा, जनताको विषय, जनताको माग, जनताको सरोकार यावत कुरा गरिरहँदा अघि एउटा कुरा भन्नुभयो यहाँले, प्रचण्ड रुकुम गएपछि अनि अलि अस्तित्व जोगिएको भन्ने ढङ्गले तपाईँले कुरा गर्नुभयो। प्रचण्डलाई तपाईँहरूले अहिले जुन रूपमा मूल्याङ्कन गरे पनि, जुन रूपमा माया गरे पनि, जुन रूपमा हेला गरे पनि, मन पराए पनि नपराए पनि, प्रचण्डलाई स्थापित गर्ने मान्छेहरू तपाईँहरूकै शब्दमा जनयुद्धको मुहान रुकुम रोल्पा त्यो ठाउँमा अझै पनि प्रचण्डलाई राजनीतिमा स्थापित गरिदिने जनताहरू रहेछन्।
हो
प्रचण्डलाई अझै तिमीले राजनीति गरिरहनु पर्छ है भनेर बल दिने, मत दिने, उत्साह दिने, प्रोत्साहन गर्ने जनताहरू रहेछन्। हामीले यसरी बुझ्न पर्यो नि त यो चुनावपछि। कसरी बुझ्ने होला?
होइन
तपाईँको बुझाइ के हो? हाम्रो बुझाइ त यो भयो, तपाईँको बुझाइ के हो?
यो ठिक हो क्या। रुकुमले मात्रै होइन कि प्रचण्डलाई सबैभन्दा पहिला हामीले भेटेको त विप्लवको नेतृत्वमा भेटेको होइन। प्रचण्डलाई जेल हाल्ने भन्दाखेरि सबभन्दा पहिला स्टेटमेन्ट दिने को हो? विप्लव होइन। विप्लवको पार्टीले स्टेटमेन्ट दिएको नि छोएर हेर त भनेको कसले हो प्रचण्डलाई जेल हाल्ने भन्दा होइन। हामी तयारै छौँ कि हेर्नुहोस्, हामीले भनेको कुरा के हो भने आफ्नो मूल्यमा फर्किनु पऱ्यो कि। जबसम्म आफ्नो मूल्यमा नेताहरू लिडरहरू फर्किँदैनन् नि, जति चिच्याए पनि तिनको जति लोकप्रियता कुरा गरे हुने केही छैन होइन। उहाँले जित्नुभयो। तपाईँ विचार गर्नुहोस् त, माओवादीको 64मा कति सिट हो, त्यस पछाडि 70मा कति सिट हो, 74मा कति सिट हो, अहिले कति सिट हो? अर्कोचोटिसम्म जाँदाखेरि नहुन पनि सक्ने खतरा छ नि त। यसलाई नै हामीले मध्यनजर गरेर हामी समाजवादी मोर्चामा गएको थियौँ क्या। एकचोटि फेरि नेपालमा कम्युनिस्टहरूले आफूलाई रिथिङ गर्नुपर्छ। इभन हामीले पनि विप्लवले नेतृत्व गरेको पार्टीले पनि रिथिङ गरेर एउटा मुभमेन्ट चाहिन्छ, चाहे त्यो एमाले, माओवादी, यो जति पनि हामी छौँ कम्युनिस्ट पार्टीहरू, ती सबै पार्टीहरू एकचोटि युनाइट भएर जाऊँ न त। किनभने नेपालमा साम्राज्यवाद आयो आइसक्यो भनेर हामीले भन्यौँ नि त। उहाँहरूलाई संसदीय सत्ताभन्दा दायाँ बायाँ सोच्ने फुर्सदै छैन, त्यो गर्दै गर्नुहुन्न, अनि कसरी मान्ने? त्यसकारण हाम्रो कुरा के छ भन्दाखेरि अहिले पनि प्रचण्डले सकारात्मक सोच्दा, सही दिशानिर्देश गर्दा केन्द्रीकरण हुने सम्भावनै छ होइन। तर उहाँले गलत गर्नुभयो भने उहाँको अस्तित्व पनि अब धेरै लामो जाँदैन।
जस्तै यो अब पछिल्लो समय खास गरी 2069 सालको चुनाव, त्योभन्दा पछि गत भदौ 24-25 गतेको आन्दोलनपछि जुन तपाईँ हामी लगायत सबै रासोपा अनि स्पेसल्ली बालेनका समर्थकहरूबाट जुन किसिमले हामी डर, धम्की, त्रास, मार्ने पिट्ने कुरा जो थ्रेट भोगिरहेका छौँ, त्यो त हिजो अस्तिका माओवादी, काङ्ग्रेस, एमाले नै सिकाएको होइन।
हजुर,
किनभने शान्ति सम्झौतापछि 64 साल 70 सालसम्म नै भनौँ न, प्रचण्डको विरोध गर्यो भने पिटाइ खाइन्थ्यो। त्यो मध्ये एउटा भुक्तभोगी म पनि हो। त्यसपछि केपी शर्मा ओलीको विरोध गर्यो भने पिटाइ खाइन्थ्यो, यो त भर्खरकै कुरो हो। त्यसपछि अहिले बालेन शाहको विरोध गर्यो भने, स्पेसल्ली बालेन शाहको विरोध गर्यो भने पिटाइ खाने, तपाईँले एकछिन अगाडि नै भन्नुभयो, पिटाइ खाने, मार्ने धम्की, त्यो त सामान्य भइसक्यो। भनेपछि त यो सिकाएको त काङ्ग्रेस, एमाले, माओवादीले नै होइन र?
त्यसो भनेर नयाँ भन्नेहरूले गलत गर्ने छुट छैन कि, मैले त्यो भन्न खोजेँ कि, बुझ्नुभयो नि। 35 वर्षसम्म यिनीहरूले राम्रै गरे त्यो होइन कि, गलतै भयो, तर त्यही गलतलाई देखाएर यिनीहरू गलत हुने छुट छ त? कुरा त्यो हो कि, प्रश्न त्यो हो।
अनि अनि
त्यसो हुँदा मैले भनेको जस्तो सिकाए ल काङ्ग्रेसबाटै सिकेँ, एमालेबाटै, के भनेको त? गलत सिक्न आयो उनीहरू, उनीहरूले गलत गर्न आएको हो त, उनीहरूले गलत गर्ने हो त? त्यो त होइन नि त होइन। जस्तो मलाई मान्नुहोस् ल, पर्सनली मलाई मान्नुहोस्, किनभने म पनि एउटा मुभमेन्टबाट आएको, मैले पनि कसैलाई हिजो चाहिँ आन्दोलनको क्रममा गरेँ होला, त्यो भयो होला, मबाट पनि त्यस्तो भयो होला, तर अहिले मलाई देखाएर तैँले गरेको थिइस् छैन हिजो, अहिले मैले गर्न पाउने भन्ने मिल्छ अहिले नयाँ भन्नेहरूले? त्यो भइराखेको छ।
भनेपछि हिजो तपाईँहरूले जे गर्नुभयो त्यो गल्ती गर्नुभएको थियो भन्ने स्वीकार्नुहुन्छ?
त्यसो भए नि होइन, यसलाई दुईवटा आँखाबाट हेर्नुपर्छ।
तपाईँहरूले गर्दा तपाईँहरूले मार्छु पिट्छु भन्दा चाहिँ नराम्रो, अनि अहिले रासोपाले मार्छु पिट्छु भन्दा नराम्रो भन्ने हुन्छ।
नै अब तपाईँले व्यक्तिगत हिसाबले पिटाइ खानु भएको छ, तपाईँलाई दुःख लागेको छ भने त फरक कुरा भयो।
होइन, व्यक्तिगत कुरो होइन, व्यक्तिगत कुरो होइन, प्रचण्डको, केपी ओलीको भन्दैछु म, व्यक्तिगत कुरो होइन।
अब यसो सुन्नु, त्यही यहाँ म भन्दै त यहीँ भन्दैछु त, त्यसको परिणाम के भोगे भन्नेमा हेर्नु पर्यो कि। ती सबै खराब प्रवृत्तिहरूको समुच्चय के हो? भाद्र 23 र 24 हो के। उनीहरूलाई के गर्यो भन्दाखेरि त्यहाँसम्म जाँदाखेरि पनिसमेन्ट गर्यो के। तिमीहरूले अहिलेसम्म यो गरेका थियौ है, तिमीहरूलाई पनिसमेन्ट चाहिँ यो हो। तिमीहरू
तपाईँको आशय त आयो, तपाईँको आशय त आयो, तर तपाईँ स्पष्ट शब्दमा किन भन्न सक्नुहुन्न?
यो
हामीले हिजो जे गरिरहेका थियौँ त्यो जनयुद्धको कुरो होइन, यहाँ सुन्नुहोस्, जनयुद्धको कुरो होइन, जनसेनाको कुरो होइन, प्रचण्ड केपी ओलीको विरोध गर्नेहरूलाई पिट्छौँ मार्छौँ भन्ने जो हामीले भन्ने प्रवृत्ति थियो त्यो गलत थियो भनेर किन भन्न सक्नुहुन्न त?
नै दुईवटा कुरा छ। यहाँ सुन्नु सुन्नुहोस् नै यस्तो भन्न नसक्ने भन्ने कुरा छैन कि। सङ्घर्षको दुईवटा नियम हुन्छ, बुझ्नुभयो? हरेक सङ्घर्षहरू अन्यायपूर्ण हुँदैन। सुन्नु एकैछिन म भन्दैछु त, तपाईँको कुरामा आउँछु म। हरेक सङ्घर्षहरू अन्यायपूर्ण हुँदैन र हरेक तपाईँको चाहिँ सङ्घर्षहरू सबै न्यायपूर्ण पनि हुँदैन, त्यो हुँदैन। अन्यायपूर्ण न्यायपूर्ण दुइटै हुन्छ।
आजको प्रश्न के हो? आजको प्रश्न भनेको सुकुम्बासीले न्याय पाउनुपर्छ भन्ने प्रश्न गर्दा गाली गर्ने नैतिक कुरा हो? एकैछिन है, नैतिक कुरा हो त्यो? आज 35 वर्ष यो देशका नेताहरूले देश डुबाए, अब नयाँ तिमीहरू आछौ है, तिमीहरूलाई खबरदार छ भन्ने कुरा गलत कुरा होइन नि, होइन नि, हो भने हो भन्नु होला, होइन नि। अहिले जो नयाँहरू आएका छन् उनीहरूले चलाइरहेको सत्ताको खराबी देखिसके पछाडि जनताले जुन तहमा, आम मान्छेले भन्नुहोस् न, आम मान्छेले जुन तहमा व्यक्त गरिराखेका छन् त्यसलाई त उनीहरूले ज्ञानको रूपमा आफ्ना सीमा सुधारका निम्ति रूपान्तरणका लागि एक्सेप्ट गर्नुपर्ने हो। तर समाज चाहिँ कहाँ गयो त भन्दा हिजो जम्मै त्यस्तो थिएन है, फेरि तपाईँले जस्तो भनिराख्नु भएको छ नि भाष्य, त्यस्तो थिएन, सबै ठाउँमा त्यही थिएन। तर आज चाहिँ तपाईँको कसरी आयो भन्दाखेरि त्यो तपाईँको सूचना प्रविधिमा पनि आयो, सोसल्ली पनि आयो, त्यो आम मान्छेको पर्सनल लाइफमा पनि गयो क्या, होइन, व्यक्तिगत जीवनको त्यो भित्रभित्रसम्म पसेर जसरी आइराखेको छ त्यो कुरा खराब हो। अब तपाईँले भनेकै विषयमा जाउँ, यदि व्यक्तिहरूको विरोध गर्दा होइन, प्रणालीहरूको विरोध गर्दा वा मुख्यतः सत्तामा भएको वा भनौँ न प्रमुख जिम्मेवारीमा रहेका व्यक्तिहरूको विरोध गर्दाखेरि उनीहरूमाथि कसैलाई पिटिन्छ वा कसैलाई थुनिन्छ, कसैलाई जेल हालिन्छ भने त्यो अपराध हो। त्यो माओवादीले गरेछ भने पनि अपराध हो, त्यो काङ्ग्रेसले गरेछ भने पनि अपराध हो, त्यो एमाले गरेछ भने पनि अपराध हो। किनभने हामी संविधान त स्वतन्त्र नागरिकहरू हौँ, हामीलाई आफूले लागेका विचारहरू प्रस्तुत गर्ने अधिकार छ, तर त्यो विचार सही छ कि छैन भन्ने फेरि राइट त्यो पनि हामीले ध्यान दिनुपर्छ। त्यसरी हेर्दाखेरि चाहिँ हिजो यदि पर्सनल्ली तपाईँको चाहिँ त्यसरी काम भएको छ वा त्यो भयो भने त्यसमा क्षमा माग्नुपर्छ, त्यो कुरा गलत हो। र अहिलेका नयाँहरूले पनि त्यो गर्ने छुट हुँदैन।
जस्तै अब अलिक प्रसङ्ग मैले चेन्ज गरेँ।
ठिक छ,
अब 22-23 गत भदौ 22 के अरे 23-24 को आन्दोलनपछि फागुन 21 गते चुनाव भयो।
हो हो
अब त्यहाँबाट अब राजसभाले झन्डै 2/3 मत ल्यायो। उनीहरूको स्पष्ट एजेन्डा, उनीहरूले स्पष्ट के भनेका छन् भने हामी निम्न वर्ग अथवा गरिब वर्गको लागि होइन, हामी मध्यम वर्ग प्लस मध्यम वर्ग माथिको लागि हो भनेर उनीहरूले घोषित रूपमै भनेका छन्। स्पष्ट शब्द चाहिँ प्रयोग गरेनन् होला, तर उनीहरूको स्पष्ट नीति त्यो छ। जो हिजोदेखि अब जनयुद्ध गर्नुभयो, त्यसपछिका मुभमेन्ट, त्योभन्दा अगाडिका मुभमेन्टहरूमा जुन गरिब तल्लो वर्गका जनताहरूको लागि लडेर भनेका आएकाहरू तपाईँहरू, अब तपाईँहरूको रणनीति के हो? अब चुप्प लाएर बस्ने हो कि केही रणनीति अप्नाइराख्नु भएको छ? किनभने तल्लो वर्गका जनताहरूको हितको लागि के हो तपाईँहरूको अबको रणनीति?
म यो चुनावको आफै पनि उम्मेदवार हो। मकवानपुर क्षेत्र नम्बरबाट एकबाट म लडेको हो। त्यति बेला चुनाव लड्ने बेलामा मैले आम जनतालाई पनि दुई तिनवटा कुरा भनेको थिएँ। तपाईँले जे प्रश्न उठाइराख्नु भएको छ नि, पुराना नेताहरूले गरेनन् सही हो, नयाँ रोज्नुपर्छ त्यो कुरा पनि सही हो, तर हामीले ख्याल के गर्नुपर्छ भने आम जनताले तावाको माछा भुङ्ग्रोमा हुने गरी काम चाहिँ गर्नु हुँदैन भनेको थियो। तावा भनेका पुराना दलहरू थिए, भुङ्ग्रो भनेको नयाँ दल हो भनेर मैले त्यति बेलै भनेको। मैले आफ्नो कुरा प्रष्ट भनेको छु। मलाई त्यस्तो मिडियामा होस् चाहे एज अ पब्लिकली मलाई त्यस्तो लुकाउनु छुपाउनु मन पनि लाग्दैन, म सिधै भन्ने मान्छे हो। मैले त्यति बेला पनि के भनेको थिएँ भने, किनभने नेपालको रेभोल्युसनमा चाहिँ एउटा क्लास आयो, त्यसलाई मिडल क्लास भन्छ कि, मध्यम वर्ग आयो कि। अब नेपालमा हुने जति पनि क्रान्तिहरू हुन्छन् फैसला गर्ने एउटा क्लास छ, त्यो भनेको मिडल क्लास हो। त्यो मिडल क्लास जता लाग्छ त्यसले रेभोल्युसन फाइनल गर्छ भन्ने हामीले पहिले भनेको। अहिले रासोपावालाहरू के हुन् भन्दा तिनीहरू अधिकतम मिडल क्लास हुन्, जसको एउटा गाडी छ, राम्रो हाइफाईको जिन्दगी छ, रोजगारी छ, ठिकै कमाउँछन् होइन, उनीहरूको जिन्दगी सेटलमेन्ट छ एक प्रकारले भन्दा। यो बिचमा सबैभन्दा ठुलो क्राइसिस कहाँ आएको थियो भन्दाखेरि नेपालको मिडल क्लासमा आएको थियो कि। त्यो मिडल क्लासमा आएको क्राइसिसलाई उनीहरूले कहाँ कन्भर्ट गरे त भन्दा ब्लू रेभोल्युसनमा कन्भर्ट गरे। त्यसको समाधान के थियो, त्यो किन गरेका थिए भन्दाखेरि यो अहिलेका जति पनि जटिलताहरू मिडल क्लासमा आएको थियो त्यसलाई सेटलमेन्ट गर्नका निम्ति गरिएको थियो। त्यस कारण त्यसले त्यही क्लासको प्रतिनिधित्व गर्छ हामीले भनेका थियौँ। अब तपाईँले सोधेको प्रश्न अब त्यत्रो भइराखेको छ, एउटा भुइँ तहको मान्छेलाई त अप्ठ्यारो छ, तपाईँहरू के गर्नुहुन्छ त भनेको हाम्रो क्लाससँग भनेको स्ट्रगलभन्दा बाहेकको मोर्चै छैन। तपाईँ सङ्घर्ष गर्नुहुन्छ, तपाईँ बाँच्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्न तपाईँको भ्याइयो, कथा सिद्धियो। अहिले भएको त्यही हो। अनि हामीले यहाँ अलिकति जनतालाई पनि भन्न चाहन्छौँ, हेर्नुहोस् कहिलेकाहीँ जनताहरूले सही पात्र र प्रतिनिधि चुनेनन् भने दुःख कहाँसम्म पाउँछन् भन्दा सडकमा बोलिदिने मान्छे पाउँदैन नि त। हामीलाई त भित्र लागेर हामी बोलेको, नत्र भने के बोल्न जरुरी छ? म पनि सामान्यतया कमाएर खाने मान्छे, मलाई आफ्नो जिन्दगी चलाउन समस्या छैन। मान्छेले भने जस्तो त यो पार्टीको झोला बोकेर हिँड्छ, झोला बोकेर गरिरहेको होला, पार्टीले दिन्छ होला, यस्तो बस्छ नि। हामी आफै पनि प्रोफेसनल म्युजिसियन हो होइन, हामी गीत बनाउँछौँ, सङ्गीत सिर्जना गर्छौँ, हामी आफ्नो कमाएर हिँडिराखेका छौँ। पर्सनल लाइफको लागि त्यो जरुरी छैन। अहिले गएर त्यो माइती घरमा मलाई बोल्न किन जरुरी थियो? म किन बोल्थेन? म बोल्दिनथेँ नि त होइन। तर हामीलाई पनि के अनुभूति छ भने एकचोटि जनतालाई पनि यो कुरा अनुभूति हुनुपर्छ। स्वास्थ्यमा कर बढेन, शिक्षामा कर बढेन, विद्युतको बढ्दै छैन, प्याक्ती हुने दिन आउँछ नेपालमा। त्यो क्लासले स्ट्रगलभन्दा बाहेकबाट सोच्यो भने त्यो मुक्तै हुँदैन। त्यसकारण एउटा स्ट्रगल नेपालमा चल्छ र त्यो छिटै चल्छ, हामीलाई त्यो विश्वास छ। अहिले जसले बालेन भक्तिमा गान गाइरहेछ नि ती सब फर्किन्छन् होइन, तिनी सबभन्दा बढी अरबमा छन्, तिनी साउदीमा छन्, कतारमा छन्, दुबईमा छन्। अन्तर्राष्ट्रिय तपाईँले फेनोमेना हेर्नुभयो, अन्तर्राष्ट्रिय सङ्घर्षलाई हेर्नुभयो भने के देख्नुहुन्छ? वारहरू छ, लडाइँहरू छ, त्यसले कहाँ असर पार्छ? कुवेतमा हेर्नुभयो नेपाली छ नि त, दुबईमा नेपाली छ। अहिले तपाईँको मिडल इस्टमा चलिरहेको उता तपाईँको चाहिँ इरान र अमेरिकाको युद्धले के गरायो? सबैतिर तपाईँले हेर्नुभयो भने एउटा ठुलो क्राइसिसमा नेपाल जान्छ, किनभने यहाँको इकोनोमी छैन, आत्मनिर्भर अर्थतन्त्रै छैन नि त। राज्य ऋणमा चलिरहेको छ, कर्मचारीलाई तपाईँको ऋण काटेर तलब खुवाइरहेको छ, देश त तपाईँको आत्मनिर्भरतामा छैन। यसले कहाँ लान्छ भन्दा सिङ्गो तपाईँको मुलुकलाई क्राइसिसमा लैजान्छ। त्यति बेला के हुन्छ? मिडल क्लासको सत्ता हुन्छ, मिडल क्लासले आफ्नो वर्गलाई सेभ गर्छ, अरू वर्ग कहाँ जान्छ भन्दा तल्लो वर्ग त लड्नु पर्यो। त्योसँग सङ्घर्षभन्दा बाहेक विकल्प छैन। जनतालाई पनि के अनुभूति हुनु पर्यो भने सही पात्र नछान्दाखेरि देश पनि बर्बाद हुन्छ, हाम्रो जिन्दगी पनि बर्बाद हुन्छ, सिङ्गो आम नागरिकको भविष्य तहस नहस हुन्छ भन्ने अनुभूति जनतालाई पनि हुनुपर्छ। हामी त लडिरहेकै मान्छे हो, हामी लड्छौँ। कसरी लड्ने भन्ने बारेमा अब हाम्रा आफ्ना आफ्ना दृष्टिकोणहरू छन्। हामीलाई विश्वास के छ भने हेर्नुहोस्, अहिले आएको गणतन्त्र, चलिरहेको संविधान, प्राप्त उपलब्धिहरूमाथि दायाँ बायाँ हुने सङ्घीयता यो जो चलिरहेको छ नि, यीमाथि अलिक ठुलो ट्रेडिसनल के हुने पनि यहाँ मुभमेन्ट चलिहाल्छ। अहिले पनि चलाउन खोजिरहेका छन्। रासोपाभित्रको अन्तरसङ्घर्ष तपाईँले हेर्नुभयो, उहाँका सांसदहरूले पछिल्लो समयमा दिन लागेको चाहिँ तपाईँको चाहिँ धारणाहरू अभिव्यक्ति सुन्नुभयो होइन भने त त्यहाँ त एउटा यस्तो ठुलो तपाईँको चाहिँ हुन्डरी पैदा भएर बसेको छ नि होइन। त्यसले त भोलि के हुन्छ नि त भन्न सकिँदैन। यहाँ त अर्कै हुने खतरा पनि छ होइन। बालेन आफैलाई पनि के फिलिङ्स हुन लाग्यो भन्ने खबर छ भन्दा सकिँदैन क्या हो, कसरी हो भन्ने टाइपको फिलिङ्स हुन थाल्यो भन्ने खबर छ नि त। बाहिर त बजारमा त त्यो चर्चा छ नि त, गाह्रो भयो भन्ने छ नि त, कहाँ सक्नुहुन्छ उहाँहरूले? त्यसकारण हाम्रो कुरा के छ भने यदि अहिलेका भुइँ मान्छेहरूले आफ्नो जीवन रक्षा गर्ने हो भने अहिले राज्यले गरिरहेको जति तमाम तपाईँको गलत हरकत छ त्यसका विरुद्ध त सङ्घर्ष गर्नु पऱ्यो। रासोपाको कोही मान्छे गएर सुकुम्बासीको पक्षमा बोल्दैन हेर्नुहोस्, माइती घरमा त्यो ढुक्क भयो हुन्छ। किसानको बारेमा बोल्दैन, त्यो ढुक्क भयो हुन्छ, तपाईँ लेखेर राख्नुहोस्। अहिले मल ल्याए हामी त म आएपछि मल ल्याइदिन्छौँ, ल्याइदिउँ, फुट्टी कौडीको हैसियत छैन। कोट नयाँ लाउँछन्, चस्मा नयाँ लाउँछन्, हिल चप्पल नयाँ लाउँछन्, टडाक टुडुक पर्छन्, हिँड्छन्, संसदमा जान्छन्, चिटिक चाटक परेछन्, राम्रै छन्, युवा छन्, भर्खरको खाइलाग्दो कार सार चढ्छ होइन, रमाइलो छन्। बाहेक के हुन्छ जनताको जीवनमा? के आउँछ, के दिन्छ यो सत्ताले? किन तिन चारवटा घटना के यो खास नभन्नुपर्ने हो कि बालेन जतिको मान्छे 35 वर्षको हाम्रै उमेरको समकालीन मान्छे यार, इनर्जेटिक मान्छे आएछ, भ्याङभुङ होला भन्ने लाग्छ नि त, लागेकै पनि थियो कि हेर्नुहोस्। अब गर्छन् त्यस्तो साथीहरू, कसरी हुन्छ होइन? बालेनलाई प्रधानमन्त्रीको कुर्सीभन्दा ऱ्याप नै ठिक छ, त्यो बरु धेरैले सुन्छन् कि। अब वाक्क लाग्न लागिसक्यो, कुरा यति हो।
तपाईँले यसो भनिरहँदाखेरि विपक्षी दलका व्यक्तिहरूले चाहिँ यस्तै यस्तै खालको अभिव्यक्ति दिनुहुँदो रहेछ जस्तो पनि लाग्न लाग्यो। जस्तो यहाँले पनि आफ्नो अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, त्यसको विरोध स्वरूप चाहिँ अब यिनीहरूले केही पनि गर्दैनन् भन्ने खालको आशय व्यक्त गर्नुभएको हो कि जस्तो लाग्यो।
के गर्छन् तपाईँ भनिदिनु त मलाई, के गर्छन् तपाईँ?
जस्तो उहाँहरू,
जस्तो तपाईँलाई आफूलाई चाहिँ के लागेको छ अब बालेनको सरकार पनि यहाँ यस्तो हुन्छ, तपाईँलाई के लागेको छ त्यस्तो
मलाई लागेको छ उहाँहरूले पक्कै केही नयाँ गर्दै हुनुहुन्छ,
भनेको?
युवाहरूको लागि केही गर्नुहुन्छ।
अब यहाँ आउँ, जस्तो यहीँनिर आऊ के, तपाईँले त्रिपुरेश्वरको घटना सुन्नुभयो होइन? सुन्नुभयो नि, गणेश नेपाली जलेको सुन्नुभयो? मान्छेले उसलाई पर्सनल्ली यो व्यक्तिको कुरा हो, ए मर्न मन लागेको थियो मऱ्यो, त्यो कुरा यहाँ म
होइन, सिस्टम भनेको त सबै कुराले सबैजनाले मान्नु पर्यो नि त।
सरी यस्तो क्या, पहिलो कुरा के बुझ्नुपर्छ भन्दाखेरि सत्ता को मैत्री हुने भन्ने हुन्छ क्या। जबसम्म सत्ता युवा मैत्री हुँदैन, किसान मैत्री हुँदैन, नेपालमा आउँदा किसान मैत्री हुँदैन, जबसम्म मजदुर मैत्री हुँदैन, यहाँ गरी खाने वर्ग मैत्री हुँदैन नि, जत्रा ठुला सपना बाँडे पनि हुन्न।
अब हामीले प्र्याक्टिकल्ली हेर्नु पऱ्यो। जस्तो हामी उहाँले भनेको 100 दिनभन्दा प्लसमा आइसक्यौँ नि त, यो 100 दिन प्लसमा आउँदाखेरि तपाईँले चाहिँ के अनुभूति गर्नुभयो भन्ने प्रश्न मेजर प्रश्न हो क्या। गर्नुहुन्छ होला, गर्छन् होला, यो सिस्टम बसाल्ने कुरा गाह्रो कुरा हुन्छ त्यो नै यस्तो छ, हामीले खोजेकै छैनौँ क्या।
होइन, एकैचोटि परिवर्तन त खोज्नु भएन नि त।
हाम्रो कुरा के थियो भन्दा ल सुकुम्बासी उठायो, सेटलमेन्टको कुरा खोइ। तपाईँ यो मिडियामा बसेर पत्रकारिता गर्दै हुनुहुन्छ, तपाईँको आँखामा कतिचोटि आँसु आयो? आयो? हामी यहाँ बसेर डिस्कस गर्दैछौँ, छलफल गर्दैछौँ। बालेन शाहले आफ्नो छोरीलाई जहिले जाँदाखेरि पनि काखी च्यापेर बोकेर कति प्रेम गर्नुहुन्छ एज अ फादर। त्यस्ता छोरी कति छन् जसले स्कुल पढ्न पाएनन् यो सुकुम्बासी भत्काएपछि? यो सरकार बोल्यो त। तपाईँले हेर्नु होला, डिडिसीको चिज विज्ञापन गर्नुभयो बालेन शाहले, गर्नुभयो नि, राम्रो कुरा हो। तर त्यस्तो चिज विज्ञापन गर्ने मान्छेले सुकुम्बासीले किरा परेको चामल खान नपाउँदा उहाँको आँखा कहाँ गयो? कुरा त्यो हो। त्यति मात्रै पनि होइन के, सुकुम्बासी पानीमा भिजेर तपाईँको चाहिँ बस्ने ठाउँ सुत्ने ठाउँ नहुँदाखेरि नयाँ ट्र्याक सुटको विज्ञापन गर्नुभयो उहाँले, त्यो हो नयाँ। मैले भन्न खोजेको सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
भनेको अहिलेको सरकारले केही पनि गरेको छैन।
यहाँ सुन्नुहोस्, दुःख दिइरहेछ, सङ्कट बढाइराखेको छ, राज्यलाई अनावश्यक लोनको भारीभित्र हालेको छ। यदि म गलत छैन भने अबको केही महिना पछाडि नेपालमा अर्कै चिज हुन्छ जो उनीहरूले सोचिराखेका छन्। राष्ट्र असफलता हुनेतिर जान्छ र उनीहरूले अर्को कुनै शक्तिलाई यो राज्यको चाहिँ चाबी सुम्पिन्छ, त्योतिर गइराखेको छ नि। त्यस कारण मैले हजुरलाई भन्न खोजेँ, अब आम मान्छेलाई भन्न खोजेको कुरा के भने केही गर्दैनन् भन्ने मलाई पनि लागेको थिएन नि त। कस्तो कुरा हुन्छ एज अ युथ के मलाई लागेको थियो त्यस्तो कुरा। बालेनहरू आयो भर्खरको केटा, किनभने हेर्नु धेरै मान्छेसँग मेरो डिस्कसन भएको छ होइन। तपाईँले सुशान्त वैदिक चिन्नुहुन्छ, उहाँसँग पनि मेरो राम्रो छलफल भएको छ। केपी खनालहरूको चिया गफमा म धेरैचोटि बसेको छु कि म सँगै गएको छु। उहाँले के सोचिरहनु भएको थियो त्यति बेला त्यो अनुसार छ त। अन्त तपाईँले मात्रै होइन, मैले मात्रै होइन कि इभन त्यहाँभित्रको मनिष झाले के भन्नु भएको छ तपाईँले सुन्नुभयो नि, विराज भक्त श्रेष्ठ होइन, विराज भक्त श्रेष्ठको संसदको सम्बोधन हेर्नु त, ओ रामे कृष्ण हरि तेरो दाई मन्त्री भएको छ भन्ने एउटा त्यो त के अरे म्यादी प्रहरीले भनेको कुरामा उहाँले बोल्नु भएको थिएन त। त्यो अवस्था त हेर्नुहोस् दयनीय छ, आशै छैन त्यस्तो पनि होइन कि, तर जे हरकतहरू भइराखेका छन् नि त्यो हरकतले चाहिँ आशातिर डोर्याइराखेको छैन मान्छेलाई।
मैले यसैमा अर्को प्रसङ्ग जोड्न चाहेँ।
प्लिज।
यहाँ नेपाली सेना बन्ने तयारी, यहाँको एम चाहिँ
नेपाली सेनाभन्दा म माओवादी छापामार हुने तयारी थियो।
त्यो तयारी भइरहँदाखेरि यहाँ जनयुद्धमा लाग्नुभयो। अलिकति अब हामीले जनयुद्ध भनेर सम्झिरहँदाखेरि अझै पनि म आफूलाई पनि भित्र कता कता डर त्रास त्यो भइरहन्छ। त्यो जनयुद्धको क्षणलाई यहाँले कसरी सम्झिनुहुन्छ?
म मान्छे बन्न हिँडेको हो, मलाई समाजले मान्छे गन्दैन थियो, त्यसकारण त्यो महान महान यात्रा हो त्यो होइन। जुन मूल्य समाजमा कुकुरको थियो नि त्यति मूल्य मेरो थिएन। यो समाजले मलाई त्यति पनि ठान्दैन थियो। त्यो मूल्य भत्काउन हिँडेको हुँदाखेरि मलाई त्यसले गर्वको अनुभूति नै हुन्छ। अझ यसो भनौँ होइन, तपाईँहरू जस्तो छोरी चेलीबेटीलाई बच्चा पाउने मिसिन, त्यस पछाडि घरको चौघेराभित्र थुन्ने, सोसाइटीबाट मुक्त गरेर सत्ता सञ्चालन, तपाईँलाई थाहा पनि पाउनु भएन। तर त्यति हामी जति बेला माओवादी युद्धमा थियौँ नेपाली सेनामा छोरीहरू नै थिएन नि, थाहा पाउनुहुन्छ, महिलाहरूलाई प्रवेशै थिएन, थिएन नि भन्नुभयो। त्यसकारण चाहिँ तपाईँ हामी जस्तै समाजले अपहेलित बनाएका मान्छेहरू मान्छे बन्न हिँडेको सङ्घर्ष हो त्यो, एकदम गौरवपूर्ण सङ्घर्ष हो। भलै अहिले हामी कहाँ छौँ कहाँ ल्यायो त्यसले अलग प्रश्न हो त्यो, तथापि त्यो सङ्घर्ष जतिको महान सङ्घर्ष नेपालमा कमै होला नि जस्तो लाग्छ। त्यसरी हेर्छु मैले, म बुझ्छु, म जति जे भएको छु नि, म गायक बने सङ्गीतकार बने, आज तपाईँहरूको अगाडि यदि बोलिराखेको छु नि, त्यसका पछाडि सबै यसका पछाडिको then चाहिँ माओवादी क्रान्ति नै हो, आन्दोलन नै हो।
यहाँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले जुन विगतका राजनीतिज्ञहरूसँग कुरा गरौँ, जुन राजनीतिसँग सम्बन्धित व्यक्तिहरूसँग कुरा गरौँ, उहाँहरूले पनि अहिलेको सरकारलाई आलोचना गर्ने, उहाँहरूको कमी कमजोरीहरू केलाउने गर्नुहुन्थ्यो, यहाँले पनि त्यही काम गर्नुभयो। तर आफ्नो कुरा राख्दै गर्दाखेरि हामीले चाहिँ के गर्न सक्छौँ त भन्ने कुरा उहाँले आफ्नो क्लियर भिजन चाहिँ राख्न सक्नुहुन्न क्या।
ओके,
तपाईँको भिजन चाहिँ के छ, कसरी परिवर्तन ल्याउन सकिन्छ अहिलेको जुन यहाँहरू त अब यो वर्ग सङ्घर्षमा लाग्नुभएको तल्लो वर्गका जनताहरूको जीवन उकास्न के के गर्न सकिन्छ अहिलेको परिवेशमा, यहाँको भिजन चाहिँ के के छ भन्ने कुरा थोरै जानकारी गराइदिनुहोस् न।
हो, यो महत्त्वपूर्ण पनि हो। अहिले नेपालको पछिल्लो राजनीतिक घटनाक्रम अनुसार यो एकदम धेरै असन्तुलित पनि छ क्या, ठ्याक्कै के भइहाल्छ के गरिहाल्ने भन्ने त्यो अहिले भएका वर्तमान सत्तामा भएका पार्टीलाई पनि धेरै कुरा त्यो ज्ञान छैन, प्रतिपक्षमा भएकाहरूलाई यति छिटो छिटो तीव्रतामा घटनाहरू फेरबदल भइरहेको छ कि त्यो लिडरले एज अ पोलिटिसियनले सोसाइटीका मान्छेले त्यो भ्याउनै पाउन सकिरहेको छैन कि यति तीव्रतामा चाहिँ गति चेन्ज भइरहेको छ। यो अलिक जटिल विषय हो। तथापि हामीले अब विप्लवको नेतृत्वबाट के सोचेको त भन्ने जो प्रश्न हो, हामीले हाम्रो पार्टीको 9औं महाधिवेशन पछाडि, त्योभन्दा अगाडि नै हामी उत्पादनमा त गइसकेका थियौँ। अब नेपालमा पोलिटिक्सलाई इस्ट्याब्लिस गर्ने हो र राजनीतिलाई दलाल रहित बनाउने हो र राजनीतिमा दलालीकरणको अन्त्य गर्ने हो भने पहिलो कुरा पोलिटिक्सलाई आत्मनिर्भर बनाउनुपर्छ भन्नेमा हामी गयौँ। त्यसो हुँदाखेरि आफ्नै आत्मनिर्भर अर्थतन्त्र चाहिन्छ भन्नेमा हामी गयौँ। सबैभन्दा पहिला समाजको लागि योगदान गर्ने मान्छेहरू आत्मनिर्भर भयो भने उनीहरूले ठग गर्दैनन्, लुट गर्दैनन्, ढाँट्दैनन्। किनभने विप्लवको नेतृत्वमा भएको पार्टीलाई त भयङ्कर यो त चन्दा उठाउने पार्टी हो, यसले त धेरै उठाएको छ चन्दा, लुटपाट गरेको छ होइन, केपी ओलीले त महालुटेराहरूको पार्टी हो, यस्तै त थियो। त्यो कुरा हामीलाई पनि बोध थियो, किनभने सधैँ जनतालाई मागेर वा जनतासँग हात पछारेर वा यहीँ भएका पुँजीपतिसँग गएर नमस्कार पार्टी चलाउनु पऱ्यो, पैसा दिनुहोस् भनेर मात्रै अब नेपालको राजनीति इस्ट्याब्लिस हुँदैन। हामी उत्पादनतिर फर्किनुपर्छ भनेर हामी उत्पादनमा फर्केका छौँ र हाम्रो देशभरि तपाईँको चाहिँ करिब करिब यो वर्ष मात्रै 300 बिघा आसपासमा हामी धान रोपाइँ गर्दैछौँ। पार्टीको नेतृत्व विप्लव सिंह, म त अहिले काठमाडौँ नै छु होइन, तर उहाँ चाहिँ बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म नै श्रममा हुनुहुन्छ, काम गरिराख्नु भएको छ। हाम्रो देशभरि हामी उत्पादनमा लागेका छौँ। पहिलो कुरा यो हो। त्यसको मकसद के हो भन्दाखेरि आफ्नै अर्थतन्त्र निर्माण गर्ने हो। त्यसो गर्दाखेरि पार्टी आत्मनिर्भर, नेता कार्यकर्ता आत्मनिर्भर होइन, त्यस पछाडि हामी राष्ट्र आत्मनिर्भर बनाउनेतिर हामी जाने भन्ने एउटा हामी यो काम गरेका छौँ। अब यो मोडलमा पोलिटिक्स सोच्नुपर्छ। यदि लेफ्टहरू हुन्, साँच्चीकै कम्युनिस्टहरू हुन् भने अब आत्मनिर्भरता सहितको राजनीति हामीलाई चाहिन्छ भन्नेमा हामी छौँ। एउटा कुरा हामीले यो भनेका छौँ अब नयाँ ढङ्गले जाँदाखेरि। दोस्रो कुरा जेनजी मुभमेन्टसम्म आउँदा वा अहिलेको अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई हेर्दाखेरि अब अर्गनाइजेसन कस्तो हुन्छ त भन्ने बारेमा पनि हाम्रो गम्भीर छलफल छ। किनभने अब दुनियाँ चाहिँ एउटा चिप्सभित्र गइसक्यो, मोबाइलभित्र गइसक्यो होइन। पछिल्लो भदौ 23 र 24 को घटनालाई हामीले हेऱ्यौँ भने पनि त्यो त सबै मोबाइलबाट ह्यान्डलिङ गरेको विद्रोह हो होइन। त्यहाँ के थियो भन्दाखेरि निश्चित मान्छेहरू तपाईँको सेलेक्टिभ थिए होइन, अर्गनाइजेसनमै थिए होइन, बाँकी मान्छेहरूलाई सबै म्यानिपुलेट गरिएको जम्मै त्यो भित्रबाटै हो, त्यो मोबाइलबाटै हो। त्यसो हुँदाखेरि अबको सङ्गठनको स्वरूप पनि त्यस्तो हुँदैन हिजोको जस्तो होइन, 50 जनाको कमिटी 100 जनाको त्यस्तो हुँदैन। अब कस्तो हुन्छ होला जस्तो लाग्छ भने हामीले के सोचिरहेको छौँ भने अर्गनाइजेसनमा जाँदाखेरि पनि अब डिजिटल्ली अर्गनाइजेसनहरू हुन्छ होइन। तपाईँ मेरो पार्टीकै सदस्य हुनु पर्दैन, तपाईँलाई हामीले व्यक्त गरेको विचार सही लागेको छ भने तपाईँले गर्न सक्नुहुन्छ। त्यो टाइपको एउटा त्यसमा हामी जान खोजिरहेको छौँ। अर्को कुरा चाहिँ हामी तिन चारवटा कुरा भनेका छौँ। बालेन सरकार आइसके पछाडि हामीले यो घटनालाई अलिकति टाइम कति छ होइन, अलिकति मसिनो गरेर हेऱ्यौँ भने यहाँ हामी एमसिसीमा फर्किनुपर्छ कि यो घटनालाई हेर्दा भदौ 23 र 24लाई हेर्नुभन्दा पहिले हामी एमसिसीमा फर्किनुपर्छ। त्यो किन फर्किनुपर्छ त भन्दाखेरि एमसिसी पछाडि नेपालमा हुने के थियो भन्दा एसपिपी थियो। त्यो एसपिपी के हो भन्दाखेरि नेपालमा वैधानिक ढङ्गले अमेरिकन सेनाहरूलाई इस्ट्याब्लिस गर्ने तपाईँको चाहिँ एग्रिमेन्ट हो त्यो खास होइन, स्टेट पार्टनरसिप हो त्यो। त्यो हुने भइसके पछाडि खास गरेर शेरबहादुर देउवा नेतृत्वको क्याबिनेटले त्यसलाई चाहिँ खारेज गरिसके पछाडिका विकसित घटनाहरू हुन्। किनभने स्वाभाविक प्रक्रियाबाट अब नेपालमा अमेरिका आउनु सम्भव भएन। संसदमा एमसिसी पास भयो तर एसपिपी चाहिँ पास नहुने भए पछाडि उसले विभिन्न बाटो खोजिरहेको थिए। दलहरूको गल्ती त छँदै थियो, दलहरूले यो बेढङ्गको काम गरिरहेको थिए, त्यो गल्तीलाई हेरेर उनीहरू यहाँ आए। त्यसो हुँदा हामीले के भन्यो, अब नेपालको समस्या, नेपालको खतरा के हो भन्दा राष्ट्रियताको, स्वाधीनताको, बुझ्नुभयो नि, यसको खतरा हो। अब यसलाई कम गर्नको निम्ति के हुनसक्छ त भन्दा देशभक्त, राष्ट्रप्रेमी, जनप्रेमी कम्युनिस्टहरूको एउटा चाहिँ युनाइट मोर्चा हुनसक्छ, त्यसले काम गर्छ। अब अर्को कुरा मैले अघि नै भनेको कुरामा तपाईँले फर्केर हेर्नुभयो भने त्यो आत्मनिर्भरताकै कुरामा चिज गरेर अडिएको छ कि जबसम्म नेपाल पुँजीका हिसाबले होइन आफ्नो खुट्टामा उभिँदैन वा यसले तपाईँको चाहिँ लोन लिने होइन, जबसम्म यो दिने तहमा पुग्दैन होइन, यसले तपाईँको चाहिँ आयात होइन, जबसम्म यसले निर्यात बढाउन सक्दैन नि तबसम्म परिस्थिति जटिल छ। त्यसकारण नेपाललाई पहिलो कुरा आत्मनिर्भर अर्थतन्त्र निर्माणको काम चाहिएको छ। त्यो कसरी हुन्छ त भन्दा अहिले भएका राजनीतिक दलहरू, जस्तो अहिले रासोपा छ नि त, रासोपाले राष्ट्र निर्माणका निम्ति आत्मनिर्भर अर्थतन्त्रको लागि चाहिँ त्यस्तो प्रोजेक्टहरू बनाउन सक्थ्यो नि त, तर त्यो छैन। त्यसकारण हाम्रो कुरा के छ भने एउटा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने, त्यस पछाडि सिङ्गो उत्पीडित जात समुदाय तपाईँको चाहिँ युवाहरूलाई जोडेर तपाईँको चाहिँ नयाँ दिशा दिने होइन, सङ्गठनात्मक हिसाबले हेर्दा अलिक बढी प्रविधि मैत्री बनाउने र त्यहाँबाट काम गर्ने। त्यसो गर्दाखेरि अहिलेको कुल जति पनि समस्या राज्य सञ्चालनमा आइरहेको छ, यो राज्य सञ्चालनको मेकानिजमलाई पनि भत्काउने गरी एउटा नयाँ सेटअपमा हामी जानुपर्छ।
त्यो भयो भने चाहिँ हामी सक्छौँ मेबी।
यो न्युज रुमको बसाइमा तपाईँलाई हामीले सोध्न पर्ने कुरो सवालहरू थुप्रै बाँकी छन्, अझै उजागर गर्न पर्ने प्रसङ्गहरू थुप्रै छन्, तर हामी निश्चित समयभित्रको पाबन्दमा छौँ, त्यसैले त्यो सम्भव आज भएन। हामी आगामी बसाइहरूलाई पनि निरन्तर गर्ने बाचा गरौँ। आजका लागि यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। ग्लोबल एचडी टिभी, यसको परिवार, सबै पत्रकार साथीहरू सबैलाई मेरो तर्फबाट पनि धन्यवाद छ।
प्रिय दर्शकहरू, आज ग्लोबल टेलिभिजनको न्युज रुममा थियौँ हामी। नेपाल कम्युनिस्ट पार्टी माओवादी, जो विप्लव नेतृत्वको कम्युनिस्ट पार्टी हो, यसका केन्द्रीय सदस्य महेश सी आरोह, हामी उहाँसँग थियौँ। आजको हाम्रो न्युज रुमको बसाइ यहाँ सकिन्छ। आजको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।